अपराध गरिसकेपछि अपराधी कहिले पनि उम्कन पाउँदैन। जुनसुकै कुना गए पनि हामी ल्याउन सक्षम छौँ नेपाल प्रहरी। यो अपराध हो, यो कसुर हो भनेर नेपालको कानुनमा प्रचलित कानुन भन्नाले मुलुकी अपराध संहिताको 2074 को अब त्यसमा छ, त्यसको 49मा चाहिँ के व्यवस्था गरेछ भने राज्य विरुद्धको अपराध हो त्यो।
2074 आएको छ।
के छ त अनुसन्धानमा भन्दा उहाँहरूले अब किन गर्नुभयो त यो त थाहा छ गर्नुहुन्न भन्ने, तर त्यो कस्तो छ भन्दा 18 देखि 25-26 को एजका मान्छेहरू छ, त्यो यङ जेनेरेसन छ।
त्यो यङ जेनेरेसनको छ।
यङ जेनेरेसन अहिले तत्काल हिट हुनु परेको छ, हाई एम्बिसियस छ, एम्बिसियसको लागि त्यो अब केही देखिन्छ त्यसमा। अब त्यसको पछाडि ब्याकमा पनि केही छ कि, किनभने मङ्गोलियन नेसनल पार्टी पनि भनेको छ त्यहाँ फेरि हजुर भाग लिइरहेको छ।
पर्दा पछाडि ब्याकग्राउन्डमा गत संविधान सभाको निर्वाचनमा भाग लिइरहेको थियो त्यो पार्टी।
अब प्रहरीले स्वतन्त्रतापूर्वक एक्जिस्टिङ ल बमोजिम हामी अनुसन्धान गर्छौँ, दुई मात्रै छैन। किन भन्दा यसको गिरोह हामीले सबै ल्याइसकेका छौँ अहिले चाहिँ प्रारम्भमा, जुन चाहिँ यसमा मैले अघि दफासहित यहाँलाई राखेँ, त्यसमा हाम्रो वस्तुनिष्ठ अनुसन्धान हुन्छ, त्यसैमा हाम्रो प्रमाण सङ्कलन हुन्छ, कतैबाट प्रेसर दबाब आउने भन्ने कुरै हुँदैन। एउटा यो जेन्युन विषय छ, यस्तो होला कि भन्ने चाहिँ आम चासो छ, न यो हुँदैन। हामी एकदम व्यावसायिक ढङ्गले हाम्रो नेपाल प्रहरीले यसको अनुसन्धान गरिरहेको छ, गर्छ र त्यसमा पनि।
नमस्कार, सुनौलो नेपाल अनलाइन टीभी हेरेर बस्नेको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। आज हामी केही समय पहिले एउटा युट्युब च्यानल मार्फत नेपालको जातीय सद्भाव, धार्मिक सहिष्णुता र सामाजिक सद्भाव खल पुर्याउने किसिमको एउटा गीत युट्युब च्यानलमा भाइरल भएको छ। त्यो भाइरल भइसकेसँगै नेपाल प्रहरीले उक्त गीतका सम्पूर्ण टिमहरूलाई चाहिँ कारबाहीको लागि पक्राउ गरिसकेको छ र तिनीहरूको अध्ययन अनुसन्धान गरिरहेको छ। यो टिम जुन किसिमको गीत आयो, यो गीतले चाहिँ नेपालको सामाजिक सद्भाव खलबलाउनु त पक्का नै छ, तर यो प्रहरी अनुसन्धानबाट यिनीहरूको निर्देशन कोबाट निर्देशन छन्, यस्ता खालका किसिमका गतिविधिहरू गर्नलाई चाहिँ यस्ता किसिमका समूहहरू कसरी उद्धत भइरहेका छन् भन्ने विषयमा लगेर कुराकानी गर्न गइरहेका छौँ र उनीहरूलाई जुन कुन किसिमको कारबाही हुन्छ, कानुनी दायरामा लिनुको लागि प्रहरीले कस्तो कदम चाल्दैछ भन्ने विषयमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दिपक थापा हुनुहुन्छ। सर्वप्रथम स्वागत गरौँ दिपक थापालाई सुनौलो नेपालमा। दिपक थापाज्यू, सुनौलो नेपालमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
जस्तो एउटा नेपाल सरकारको पुलिस अफिसर तपाईँहरू जुन हरेक टाइममा चाहिँ एउटा व्यस्त हुनुहुन्छ, तपाईँहरूको जनजीवन चाहिँ व्यस्त हुन्छ, हरेक समय चाहिँ तपाईँ देश र जनताको लागि खटिरहनु पर्ने हुन्छ। यति बेला चाहिँ कोरोना महामारी झन् तपाईँहरू यो आम जनताहरूको जीवन चाहिँ अस्तव्यस्त बनिरहेछ। तपाईँहरू आफ्नै जीवन आफ्नै चाहिँ यो समय चाहिँ खासमा कसरी म्यानेज गरिरहनु भएको छ यो व्यस्त समय?
हजुर, अब यो एकदमै हो, हामी नेपाल प्रहरी सदैव अब जनताको माझमा नै, हामी समाजमा नै खटिने हो र यसमा विद्यमान ऐन कानुनलाई कार्यान्वयन गराउने, नेपाल सरकारको नीति निर्णयलाई पालना गराउने, कार्यान्वयन गराउने नै हो। र म लगायत सबै प्रहरीहरू हामी अहिले फिल्डमै छौँ। नेपालभरि नै 79,523 जना प्रहरी, त्यसमा केही खाली होला, सबै प्रहरीहरू हामी छौँ। र हाम्रो प्रहरी नेतृत्व पनि पोलिसी लेभलमा हेडक्वार्टरमै रहनु भए पनि, डिआई साहबहरू, एआई साहबहरू रहनु भए पनि उहाँहरू पनि सधैँ यसैमा चिन्तित भएर, चिन्तनशील भएर भनौँ न, अझ चिन्तित भन्दा नि लागिरहनु भएको छ।
हो।
र यो कोरोनामा पहिलो कुरो त आफू बच्नुपर्ने र त्यसपछि आफ्नो मातहतलाई पनि जोगाइराख्नुपर्ने एउटा रह्यो। त्यसपछि त्यो जोगिँदै जोगिँदै समाजलाई पनि जोगाउनु पर्ने, व्यक्तिलाई पनि जोगाउनु पर्ने, लकडाउनको पूर्ण कार्यान्वयन गराउनु पर्ने, अहिलेको त निषेधाज्ञाको कार्यान्वयन गराउनु पर्ने अवस्था हो।
हो।
अहिले भनौँ न हिजोका दिनसम्म हाम्रो पनि कोरोना पोजिटिभ नै झन्डै 741 जना प्रहरी कर्मचारी पनि यसबाट प्रभावित भएका छन्।
हो हो।
हाम्रा चाहिँ नि हस्पिटलका डाक्टर, डिआई साहबहरू लगायत प्रहरीहरू, फिल्डमा खटिने प्रहरीहरू। अब म अहिले जुन ठाउँमा कार्यरत छु महानगरीय अपराध महाशाखाको प्रमुखको हिसाबमा, त्यहाँ पनि चाहिँ नि मेरा प्रहरीहरू, मेरो अन्डरमा रहेका हाम्रा प्रहरीहरू पनि उहाँहरू पनि पोजिटिभ रहनुभयो होइन। त्यसपछि हामी हजुर
जस्तो यही केसलाई चाहिँ तपाईँहरू खासमा कसरी म्यानेज गर्दै हुनुहुन्छ? जस्तो भावी दिनमा तपाईँहरू त एउटा सरकार तल्लो तहमा जाने एउटा सरकार चाहिँ नेपाल प्रहरी नै हो सबभन्दा पहिला जाने, जे जस्तो घटनाहरू हुन्छ त्यसमा चाहिँ तपाईँहरू नै त्यो एउटा सरकार नै अलिकति अस्वस्थ भइदियो भने जनताले राहत नपाउलान्, जनताले चाहिँ न्याय नपाउलान्, जनताले शान्ति सुरक्षा अमन चयन नपाउलान्। त्यो तपाईँले भनेको जस्तो केही प्रहरी साथीहरू जसरी सङ्क्रमित बन्नुभयो त्यसलाई चाहिँ म्यानेज गरेर तपाईँहरू केही स्टक प्रहरीहरू पनि राखेर अथवा के गरेर चाहिँ यसलाई म्यानेज गर्दै हुनुहुन्छ?
अहिले हाम्रो प्रहरी नेतृत्वबाटै एउटा ब्रिफिङ भएको छ र पहिलो कुरो अब यो भनौँ न, अब यो कोरोना प्रोटोकललाई पालना गर्ने पहिलो त्यो रह्यो। हाम्रो प्रहरी अस्पताल छन्, जस्तो यहाँ महाराजगञ्जमा नेपाल प्रहरी अस्पताल छ भने दिपायलमा छ, अब त्यसै गरी नेपालगञ्जमा छ, पोखरामा छ, अनि हाम्रो उसमा सप्तरीमा पनि छ। अब हाम्रो स्वास्थ्य हाम्रा प्रहरीहरूलाई त्यहाँ त्यो ठाउँमा उपचार पनि गराउने हो। साथसाथै हामी त्यो बाहेक अरू हस्पिटलहरूमा पनि गराउने एउटा रह्यो। त्यसपछि हाम्रा प्रहरीहरूलाई भइहाल्यो भने के गर्ने त भन्दाखेरि यदि कोरोनाको सिम्टम्स देखिन थाल्यो भने पहिला चाहिँ नि हामीले पनि क्वारेन्टिनहरूको चाहिँ व्यवस्थापन गरेका छौँ। नेपाल प्रहरीले विभिन्न ठाउँमा विभिन्न युनिटहरूमा चाहिँ हामीले राखेका छौँ। त्यसपछि त्यो पछि जस्तो अलिकति अझै सिम्टम्स लामो देखियो अनि त्यसपछि चाहिँ नि अब रेस्टै गर्नु पऱ्यो भने हामीले होम क्वारेन्टाइनको पनि व्यवस्था गर्ने, जस्तो घर हुनेहरूलाई लागि यदि चाहिँ ट्रान्समिसन हुँदैन भने त्यो पनि गर्ने भन्ने एउटा निर्देशन निर्णय नै भनौँ प्रहरीको त्यो हिसाबले छ। भने अर्को विषय भनेको चाहिँ नि अब भर्नै गर्नुपर्ने अवस्था आयो भने नेपाल प्रहरी हस्पिटलमै लगेर भर्ना गर्ने भन्ने हो। त्यो बाहेक अब ड्युटीका कुराहरूमा उनीहरूलाई बुस्टअप गर्ने कुराहरूमा मोरली उनीहरूलाई चाहिँ बुस्टअप गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले पहिलो त हामी प्रिकसन गर्नका लागि यो यो छ भनेर हामीले गरेका छौँ। त्यसपछि हाम्रो विभागबाट हामीलाई जस्तो त्यो पिपिईका कुरा, मास्कका कुरा, सेनिटाइजरका कुरा, यी कुराहरू पनि हामीलाई चाहिँ प्राप्त भएका छन्, पर्याप्त छन्, त्यो छ। अब त्यति मात्रै नभएर जस्तो ग्लोभहरू, पन्जाहरूका कुराहरू हामीले चाहिँ नि अब एरेस्ट गर्नुपर्ने पर्ने हुन्छ। कुनै क्राइम घट्यो भनेदेखि त्यहाँबाट फिजिकल इभिडेन्स पनि कलेक्सन गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि प्रोटेक्सन भएर प्रोटेक्ट गरेर मात्रै गर्ने एउटा रह्यो। अरू अर्को चाहिँ के भने फिल्डमा पनि त प्रहरी यहाँले राख्नु भयो जस्तो देखिनु पर्यो, देखिनु मात्रै परेन, कार्यान्वयन गर्नु पर्यो, काम गर्नु पर्यो। त्यहाँ चाहिँ जस्तो अब लकडाउन पछिको लकडाउन, फेरि अहिलेको चाहिँ निषेधाज्ञा।
अहिले निषेधाज्ञा।
अब निषेधाज्ञाको बेलामा जस्तो अत्यावश्यक सेवाहरूलाई सञ्चालन गर्नु पनि दिनु पर्यो। अब कर्मचारीहरूका कुरा आउँछन्, आउने जाने दिनु पर्यो। मिडियाकर्मीहरूको आवत जावतलाई पनि सहज गराइदिनु पर्यो। ट्राफिक व्यवस्थापनलाई सोही बमोजिम गराइदिनु पर्यो। भनेपछि त्यसमा खटिने प्रहरीहरूलाई पनि प्रिकसन अप्नाउँदै र उसलाई चाहिँ मोटिभेटेड गर्ने हिसाबले अहिले नेतृत्वले त्यही किसिमको चाहिँ नि हामीलाई चाहिँ मोटिभेट गरेको अवस्था र सिफ्ट वाइज ड्युटी छ। जस्तो पहिलाभन्दा अलि धेरै ड्युटी त नगराइकन सिफ्ट वाइज, किन थक छ पुलिस भनेर सिफ्ट वाइज एउटा सिस्टम पनि हामीले राखेका छौँ। अहिले त्यही हिसाबको हाम्रो तलसम्मै सिफ्ट वाइजमा पनि छ। र हामी पहिला आफू जोगिएर आफू बचेर मात्रै गर्न सकिने भयो। आफू बचेन भने फेरि प्रहरीले नै सारिदियो भन्ने अवस्था पनि आउन सक्छ। तर यहाँ जुन बुझ्नुपर्ने र अलिकति अलिकति चाहिँ राख्नुपर्ने विषय के हो भन्दाखेरि आम नागरिक नै यसमा सचेत हुनु पर्यो। अब किनभने पास लिएर म हिँडेको छु भनेर कोरोनाले त त्यो रोक्दैन, कोरोनाले त पास लिएर रोक्दैन।
कोरोना नसर्ने भन्ने त हुँदैन।
अथवा म 2 दान 3 दान 5 दान छु, मलाई त रोक्छ भन्ने होइन। यो त मान्छेभित्रै गएर बाँच्ने चिज हो, त्यहाँबाट मान्छेबाट टाढा रहनु पर्यो। अब कस्तो रहेछ त यो ठाउँमा, जस्तो भनौँ न, अब यहाँ चाहिँ अनामनगरको एरियामा ओहो के भयो त, यो कस्तो हुँदो रहेछ निषेधाज्ञा, अनि कसरी चाहिँ पुलिसले काम गरिरहेछ भने रमिता हेर्न आइदिनु भएन। अब रोकिनु पऱ्यो, घरभित्रै रहनु पऱ्यो, परिवार सुरक्षित बनाउनु पऱ्यो, आफू सुरक्षित हुनु पऱ्यो। आम पिपुलमा पनि त्यो अनुरोध गर्न चाहन्छु। यस्तो चाहिँ नि सङ्क्रमणको घडीमा, यो आक्रान्त सङ्क्रमणको घडी छ, कोभिडको लङमा गइसक्यो, वर्ल्ड वाइड हो, तर नेपालमा अझै बढ्दै गइरहेको अवस्था छ। हामी प्रहरी पनि फिल्डमै खटेर फिल्डमै रहेर अब जस्तो निषेधाज्ञाका आदेशहरूलाई पालना गराउने, नेपाल सरकारका निर्णयहरूलाई कार्यान्वयन गर्नमा लागेको हुनाले यसमा सहयोग गरिदिनको लागि चाहिँ नि म अनुरोध गर्दै बस्नको लागि, आइसोलेसनमा बस्न, के अरे अलिकति होम क्वारेन्टाइनमा बस्नको लागि, डिस्टेन्स मेन्टेन गरिदिनुको लागि, पुलिसलाई देखाउनका लागि मास्क नलगाएर अब आफ्नो प्रोटेक्सनका लागि मास्क लगाइदिन, आफू सब सेफ हुनको लागि पनि एउटा यो चाहिँ नि आम पिपुलमा चाहिँ अनुरोध पनि गर्दछु।
जस्तो अब हिजो अस्ति बेलुकाबाट काठमाडौँ उपत्यकाकै 3 जिल्लासहित देशभरका विभिन्न ठाउँहरूमा चाहिँ अहिले निषेधाज्ञासहित कडा लकडाउनको विधि अप्नाइरहेछ। काठमाडौँ उपत्यकाको 3 जिल्लाको हकमा हामी मिडियाकर्मीको नाताले देख्दाखेरि यो लकडाउन अथवा निषेधाज्ञा चाहिँ प्रभावकारी रूपमा भइरहेको देखिरहेछौँ। तपाईँहरू एउटा पुलिस प्रहरी अधिकारीको तर्फबाट यो निषेधाज्ञा जसरी भइरहेछ अहिले प्रभावकारी रूपमै भइरहेछ जस्तो लागिरहेछ कि अरू केही कमी कमजोरी छन् अथवा के हुनसक्छ?
अब यसो यस्तो छ, यो अस्ति जुन दिनदेखि राति 12 बजेदेखि लाग्ने थियो यो निषेधाज्ञा, यिनीहरू काठमाडौँमा भ्यालीभित्र पनि र बाहिर पनि।
बाहिर पनि।
त्यसपछि नेपाल सरकारको हिजोकै पनि निर्णयहरू पनि आए, थप निर्णयहरू पनि यो स्थानीय प्रशासनले सिसिएमसीको निर्णयबाट चाहिँ गरेका विषयहरू छन्। त्यसमा जस्तो चाहिँ नि अहिले हाम्रो यो महानगरपालिका के अरे महानगरीय कार्यालय यो मेट्रो रानी पोखरीको चाहिँ नि प्रमुख डिआइजी साहबले हामी भ्यालीभित्र कार्यरत सबै इन्चार्जहरूलाई एसएसपी, एसपी, डिएसपी, इन्सपेक्टर लेभलसम्मको इन्चार्जहरूलाई पुलिस क्लबमा चाहिँ नि हामीलाई चाहिँ नि भेला गराएर त्यहाँ चाहिँ नि निर्देशन प्रष्ट छ। त्यसमा कस्तो छ भन्दाखेरि यसलाई कार्यान्वयन पनि गराउने, कडाका साथ उत्रिने, आफू सेफ पनि हुने होइन, त्यो हिसाबले चाहिँ नि हामीलाई चाहिँ निर्देशन पनि भएको र त्यसको अनुगमन नियन्त्रण गर्नका लागि पनि टोलीहरू परिचालित भएको छ। हाम्रो प्रहरीले कसरी काम गरेको छ हामी त्यो पनि हेर्छौँ। त्यस कारणले यो अहिलेको अवस्थामा लगभग हिजो चाहिँ अलिक गाह्रो थियो। हिजो चाहिँ के भयो, पहिलो दिन भयो, पहिलो दिन हुँदाखेरि केही अलिकति कोअर्डिनेसनका अभाव भयो।
अलिक कोअर्डिनेसनको अभाव चाहिँ समन्वय।
अब हिजै मात्र पनि झन्डै झन्डै 2200 जना व्यक्तिहरू, 2200 जना व्यक्ति भ्यालीभित्रको कुरा गर्दा उहाँहरूलाई चाहिँ हामीले होल्डिङ गरेका अवस्था रह्यो। उहाँहरू त्यतिकै आयो हो र भनेर सजग पनि हुनु भएन भनेपछि होल्डिङ गऱ्यौँ हामीले। उहाँहरूलाई प्रशिक्षण केही यसका बारेमा टिप्सहरू पनि दिएर उहाँहरूलाई चाहिँ पछि रिलिज गऱ्यौँ भने त्यसपछि हाम्रो ट्राफिक प्रहरी महाशाखाले चाहिँ नि महानगरीय ट्राफिक महाशाखाले पनि भ्यालीभित्रको हकमा हिजो 2902वटा चाहिँ भेहिकल्सहरू, दुई पाङ्ग्रे चार पाङ्ग्रे भेहिकल्सहरूलाई पनि होल्डमा राख्यो।
टिप्सहरू हो।
अब पास भएको भनेर जाने पनि छ, केही पासका कुराहरू पनि छन्। अब अत्यावश्यक सेवालाई नरोक्ने भन्ने पनि छ। यी सबै तारतम्यता मिलाएर प्रहरीले अहिले काम गर्नुपर्ने परिरहेको अवस्था छ र यो छ।
जस्तो अब तपाईँ एउटा अपराध अनुसन्धानको एउटा नेपाल सरकारको काबिल प्रहरी अधिकृत, नेपालको समग्र त्यो शान्ति सुरक्षाको दृष्टिकोण र तपाईँ एउटा उपत्यकाको विशेष गरेर यो महानगरीय प्रहरी प्रभाव अपराध अनुसन्धानको प्रमुख हुनुहुन्छ, कस्तो छ नेपाल समग्र सुरक्षा स्थिति र विशेष गरी तपाईँ यहाँको सेवा क्षेत्र भएको नाताले चाहिँ काठमाडौँ उपत्यकाको कस्तो छ सुरक्षाको स्थिति खासमा
हजुर, अब खास गरी भन्दा भ्यालीभित्रको यो म चाहिँ नि महानगरीय प्रहरी अपराध महाशाखाको प्रमुख हुँ र भ्यालीभित्रको क्राइमको कुरा गर्दाखेरि पहिलो त अहिलेको यो लकडाउनको समय र लकडाउन पश्चात फेरि लकडाउन र बिचको समयमा जुन थियो त्यहाँ चाहिँ केही लुटपाटका अब जस्तो स्न्याचिङका घटनाहरू भए, केही सिक्रीहरू साना साना बालबालिकालाई चाहिँ नि जुस खानिदिएर मुन्द्राहरू यस्तो लुट्ने गिरोह पनि आए, चोरीका कुराहरू आए, यस्ता यस्ता कुरा थियो भने अलिकति आर्थिक अपराधमा चाहिँ के थियो भन्दाखेरि यतिमा मैले बैना गरेको जग्गा पास गर्दैन, पैसा पनि दिएन, अथवा मेरो व्यवसायमा दुईवटा हामी साझेदार थियौँ, एउटा साझेदारले चाहिँ नि पछि दिनुपर्ने रकम दिएन भनेर, किनभने आर्थिक मन्दीको कुरा छ नि, त्यो किसिमका एउटा घटना।
महानगरको?
अर्को त्यो आर्थिक भयो, अर्को चाहिँ नि अनलाइन ठगीका, अनलाइन सपिङ भन्ने पैसा लिने नदिने, अनि अनलाइनमा चाहिँ अब विभिन्न स्कामहरू पठाएर चाहिँ ठगिने, किनभने मान्छे अहिले चाहिँ नि लकडाउनको बेला घरमा बसेर नेट बढी चलाउने थाल्ने, त्यसमा पनि विशेष गरेर महिला वर्गहरू चाहिँ धेरै ठगिनु भएको अवस्थाहरू आए।
हो हो हो।
भनेपछि यस्ता किसिमका हो काठमाडौँभित्रका, त्यसलाई हामीले कानुन दायरामा ल्याएका छौँ र एक दुईवटा मर्डर पनि भएका छन्। त्यो दुईवटा मर्डरका कुराहरू केही अब दिनको एउटा दुईवटाका दरले चाहिँ नि अब यो आत्महत्या पनि छ। त्यसलाई चाहिँ क्राइम कन्ट्रोलका कुरामा हामी भ्यालीभित्रको प्रहरी र विशेष गरिकन अपराध महाशाखा अहिले महानगरीय प्रहरी कार्यालयबाट चाहिँ नि डिआई साहबबाट हामीलाई थप मद्दत पनि छ। सो आधारमा हामीले चाहिँ क्राइम प्रोन जोनहरू छुट्याएर त्यस्ता लुटपाट हुने, चोरी हुने ठाउँहरूलाई चाहिँ हेरेर हाम्रा प्लेन क्लोथमा, हामी त सबै प्लेन क्लोथमा हुन्छौँ, हामीले विभिन्न ठाउँमा चाहिँ नि हाम्रा प्रहरीहरू 15 ठाउँमा चाहिँ हामीले परिचालन गरेका छौँ 24 घन्टा। त्यसले गर्दाखेरि चाहिँ कन्ट्रोलका कुराहरूलाई क्राइम रोक्नका लागि सर्भिलेन्स गर्नेदेखि लिएर अब एम्बुसिङ गर्नेदेखि लिएर अब हामीले चाहिँ त्यो किसिमको एउटा अपरेसन पनि गरिरहेकै अवस्था छ। क्राइमको कुरामा खासै छैन। अब शान्ति सुरक्षाको कुरा गर्दाखेरि अलिअलि अगाडि विभिन्न किसिमका प्रोटेस्टहरू हुन्थे, त्यसलाई पनि म्यानेज गर्ने काम भए। हाम्रा चाहिँ प्रहरी महानगरीय प्रहरी कार्यालय परिसर काठमाडौँ, ललितपुर, भक्तपुरका क्षेत्रहरू, विशेष गरेर काठमाडौँकै क्षेत्र, त्यहाँमाथि माइतीघर मण्डलामा हरेक दिन जसो विभिन्न तबकाका अब यी थिए। अब कोभिडले तिनलाई पनि त उ गर्नुपर्ने, तर अब उहाँहरू बस्नुभयो, तर अहिले त्यो पनि त्यो हिसाबको थियो भने अर्को शान्ति सुरक्षाको कुरामा अब भनौँ न अब भ्यालीभित्रका आउने जाने नाकाहरू जुन छन्, जस्तो थाङकोट भयो, दक्षिणकालीका बाटाहरूबाट आए, उता पूर्वतिरबाट आउने भए, नुवाकोटतिरबाट आउने भए, यस्ता नाकाहरूमा नाका टाइट गर्नु जरुरी पनि थियो, किनभने क्रिमिनलहरूको पनि मुभमेन्ट हुन सक्ने अवस्था, त्यहाँबाट चाहिँ स्मग्लिङका कुराहरू हुन सक्ने, अब जस्तै लागु औषध होला, हतियार होला, अरू होला, त्यो आधारमा पनि हामी चनाखो भएर हामीले ती नाकाहरूमा चाहिँ कन्ट्रोल गरेका छौँ। र त्यति मात्रै नभएर अब जसरी बाहिरबाट आउने, भ्याली बाहिरबाट आउने गाडी र गाडी जाने व्यक्तिहरूको चाहिँ नि पुरा चाहिँ रेकर्ड राखेर त्यसलाई चाहिँ नि अलिकति चाहिँ टाइटन गर्ने काम पोलिसीभित्र रहेर निर्णय नेपाल सरकारको निर्णयभित्र रहेर गर्ने काममा पनि हामी लाग्यौँ। यी सबै गर्दा समग्रमा भन्दा भ्यालीको शान्ति सुरक्षा सन्तोषजनकै छ, क्राइम कन्ट्रोलका कुराहरू भएकै छन् र क्राइम यो इन्भेस्टिगेसनका कुराहरूमा पनि हामीलाई चाहिँ धेरै साथ सहयोग प्राप्त भएको छ। सूचनाहरू प्राप्त भएका कारणले 13 वर्ष 15 वर्ष अगाडिका भएका मर्डरहरूका कुराहरू पनि आएको छ, हो यी भएका छन्।
म आउँछु त्यहाँनिर। हो।
त्यस कारणले समग्र त यहाँले अघि राख्नुभएको विषय छ र भ्यालीको के छ त अवस्था भन्दा भ्यालीमा अहिले खास त्यस्तो छैन। अब चोरी डकैतीका कुरा, लुटपाटका कुराहरूमा पनि कोरोना र त्यसमाथि बिचमा त लकडाउन अलि लामो हुँदा त चाउचाउ बिस्कुट पनि चोर्ने काम पनि भए, खानाका लागि चाहिँ चामलहरू चाहिँ पसलहरूबाट चोर्ने काम पनि भएका थिए भने त्यो पनि अहिले बिचमा छैनन्, त्यसरी रोकिएको अवस्था छ।
जस्तो अब केही दिन अगाडि एउटा चाहिँ युट्युबबाट नेपालको राष्ट्रिय झन्डा चलाउने र त्यो गीतको सन्देश चाहिँ नेपालमा जुन किसिमको सामाजिक सद्भाव र जाति समुदायहरूको जुन किसिमको सद्भाव छ त्यसलाई अलिकति खलल पुर्याउने किसिमको एउटा गीत चाहिँ यति बेला भाइरल भएर अहिले चाहिँ हटेको छ, हिजो मात्रै हटिरहेछ। नेपाल प्रहरीले पनि त्यो कार्यमा संलग्न 10जना व्यक्तिहरूलाई चाहिँ पक्राउ पनि गरिसक्नुभयो। के देखियो उहाँहरूको प्रारम्भिक अनुसन्धानमा चाहिँ के देखियो, त्यो कार्य खास कस्तो किसिमको कार्य रहेछ, किन त्यस्तो किसिमको घटनाहरू घटिरहेको, प्रारम्भिक अध्ययन मात्रै होला सायद तपाईँको यति बेला त।
होइन, यो त अब हामीले अनुसन्धानका यो आइसके पछाडि जसरी त्यो देशद्रोही भन्ने चाहिँ नि युट्युबमा चाहिँ नि 1 गते भदौ 1 गते त्यो चाहिँ नि अपलोड भयो, त्यसपछि सनसनी मैले मचियो र त्यसको त अब त्यहाँ द्वेष घृणा सबै थियो, त्यसमा राष्ट्रिय झन्डा जलाइएको थियो, हाम्रो चाहिँ नि भिभिआइपीहरूको सम्मानीय अब व्यक्तित्वहरूको चाहिँ नि त्यसमा फोटोहरू जलाइएको अवस्था थियो।
हो हो हो।
त्यसपछि हाम्रो नेतृत्व, प्रहरी नेतृत्व र हामी सम्पूर्ण भ्यालीका र त्यति मात्र नभएर यता बागमती प्रदेश प्रहरी कार्यालय समेतको, किनभने मकवानपुर जिल्लाको यो चाहिँ नि यो बागमती गाउँपालिकामा चाहिँ नि सुटिङ गरेको रहेछ चैतमा, यी सबै गएपछि यसको नेक्सस भएको 10जना जसले त्यो मोडेलदेखि लिएर बनाउनेदेखि लिएर एडिटिङ गर्नेदेखि लिएर फोटोग्राफ हामीले लिएर आयौँ र यसलाई कानुन यो अपराध हो, यो कसुर हो भनेर नेपालको कानुनमा प्रचलित कानुन भन्नाले मुलुकी अपराध संहिताको 2074 को अब त्यसमा छ, त्यसको 49मा चाहिँ के व्यवस्था गरेछ भने राज्य विरुद्धको अपराध हो त्यो।
2074 आएको छ।
राज्य विरुद्धको अपराध त दुईवटा पार्ट छ त्यसमा, एउटा त दोष घृणा जातीय वैमनस्यता सारा छ त्यसमा, त्यो एउटा चाहिँ राज्य विरुद्धको कसुर भयो, त्यो कसुर र त्यसको चाहिँ 49को 4मा त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि यसमा चाहिँ नि यस्तो कसुर गर्न पाइन्न, यस्तो कसुर गरेमा 5 वर्ष जरिवाना वा 5 वर्ष जरिवाना र 50,000 रुपियाँ रकम भनिछ होइन, कैद र त्यो भनेको छ।
हो। 50,000सम्म जरिमाना हुन सक्छ।
भनेपछि त्यसको आधारमा एउटा र त्यसैकोमा दफा 151ले के भन्छ भन्दाखेरि नेपालको झन्डा अनि निशाना छाप र राष्ट्रिय गानलाई चाहिँ तोडमोड गर्ने त्यो गर्ने लगायत यस्ता चाहिँ गर्न पाइँदैन भनेको छ, त्यो कसुर भयो। त्यो कसुरको उसमा पनि त्यहाँ चाहिँ राष्ट्रिय गानलाई त के अरे त्यो राष्ट्रिय झन्डालाई त जलाएको छ, तोडमोड गरेको छ, विभिन्न कुराहरू भनेका छ। त्यही कारणले गर्दा त्यो 151 पनि आकर्षित हुन्छ। त्यो भनेको त्यो गरेमा के हुने भन्ने चाहिँ 151मा 3 वर्ष कैद वा 30,000 जरिवाना भनेको छ। फेरि अर्को विषय भनेको के छ भन्दाखेरि यो साइबर क्राइमको कुरा गर्दाखेरि पनि साइबरमा चाहिँ त्यस्तो किसिमको भिडियो अपलोड गरेको छ जब घृणा द्वेष फैलाउने खालको छ भने साइबर पनि एट्र्याक्ट हुने भयो। ती कारणले गर्दा यी तिनै एउटा मुद्दाका लागि अहिले राज्य विरुद्धको कसुर लगायतका कसुरमा चाहिँ पक्राउ परेका 10जनालाई चाहिँ हाम्रो काठमाडौँ परिसरले अहिले अनुसन्धान गरिरहेको छ। के छ त अनुसन्धानमा भन्दा उहाँहरूले अब किन गर्नुभयो त यो त थाहा छ गर्नुहुन्न भन्ने, तर त्यो कस्तो छ भन्दा 18देखि 25-26 को एजका मान्छेहरू छ, त्यो यङ जेनेरेसन छ, यङ जेनेरेसन अहिले तत्काल हिट हुनु परेको छ, हाई एम्बिसियस छ, एम्बिसनको लागि त्यो अब केही देखिन्छ त्यसमा।
त्यो यङ जेनेरेसनको छ।
अब त्यसको पछाडि ब्याकमा पनि केही छ कि, किनभने मङ्गोलियन नेसनल पार्टी पनि भनेको छ त्यहाँ, फेरि हजुर भाग लिइरहेको छ।
पर्दा पछाडि ब्याकग्राउन्डमा गत संविधान सभाको निर्वाचनमा भाग लिइरहेको थियो त्यो पार्टी।
अब त्यो त्यसमा टच हुन्छ कि हुँदैन होइन, जस्तो यसमा चाहिँ मङ्गोलियन हब अफिसियल भनेको छ त्यसमा फेरि हाल्दाखेरि, भनेपछि यो आधारमा हाम्रो चाहिँ अनुसन्धान चलिरहेछ, अनुसन्धानले गर्छ। अब यसमा यो अनुसन्धान गर्दा अब हामी अभियोजनका पक्षमा पनि सरकारी वकिलसँग पनि समन्वय गर्दै अब म्याद थप भइसकेको छ सामान्य जिल्ला अदालत काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको, त्यसमा मिलान म्याद पनि ल्याएको छ, अस्ति हेटौँडाबाट पनि एउटा पक्रेर आएको छ, त्यो गर्दा 10जना छ त्यसमा, त्यसो ग्रुप त सबै आइसकेको छ। त्यही कारणले यो सेयर पनि गर्नु भएन, लाइक पनि गर्नु भएन, कुनै पनि गर्नु भएन यस्ता चिज दोषीलाई भनिकन हिजो सबै पक्राउ गरिसकेपछि हाम्रो साइबर ब्युरोबाटै सूचना तथा सञ्चार मन्त्रालयसम्म लेखेर यसलाई चाहिँ हिजो युट्युबबाट हटाउने काम भएको छ। तत्काल हटाउँदा फेरि प्रमाण लोप गर्न नै भएन, वस्तुनिष्ठ अनुसन्धान पनि गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि अहिलेको जुन यहाँले राख्नुभयो प्रिलिमिनरी के हो त भन्दा उनीहरूले गरेका काम राज्यको कानुनले कसुर भन्ने ठहराएको छ, त्यस कारणले त्यसै उप अनुसन्धान भइरहेछ।
जस्तो त्यो त्यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन त्यो नामक राजनीतिक दलको पनि अलिकति संलग्नता हो कि भन्ने किसिमका जुन तपाईँले पनि प्रारम्भिक अनुसन्धानमा देखिन आएको छ भन्ने किसिमको भन्नुभयो, त्यो सङ्गठन विगत अलिकति पहिलादेखि पनि एउटा विभिन्न किसिमको जातीय सङ्गठनबाट अर्को जातिलाई चाहिँ धम्क्याउने, एउटा धार्मिक आस्था बोक्ने मान्छेहरूलाई धम्क्याउने, त्यो किसिमको पुजारीहरूलाई जुन किसिमको धम्क्याउने गतिविधि उसको जसरी देखिरहेको थियो, यो विषयमा नेपाल प्रहरी चाहिँ कतिको गहिरो अनुसन्धानमा जान्छ त्यो मङ्गोल नेसनल अर्गनाइजेसन? अब हाम्रोमा चाहिँ खासमा कस्तो हुन्छ भने राजनीतिक आँट भरोसामा जति पनि अपराधहरू हुने गर्छन् त्यसलाई अलिकति स्वतन्त्रतापूर्वक प्रहरीलाई चाहिँ अनुसन्धान गर्न नदिने खालको एउटा प्रवृत्ति पनि विगतमा देखिँदै आएको थियो। अब यो चाल चाहिँ खासमा त्यस्तो हुन्छ कि हुँदैन? त्यो त एउटा राजनीतिक आस्था पनि अलिक बोक्या हुनाले मैले यो प्रश्न तपाईँलाई सोध्न छ।
हजुर, अब यो के छ यहाँले राख्नुभएको एउटा कुरा चाहिँ नि अब प्रहरीले स्वतन्त्रतापूर्वक एक्जिस्टिङ ल बमोजिम हामी अनुसन्धान गर्छौँ, दुई मात्रै छैन। किन भन्दा यसको गिरोह हामीले सबै ल्याइसकेका छौँ अहिले चाहिँ प्रारम्भमा, जुन चाहिँ यसमा मैले अघि दफासहित यहाँलाई राखेँ, त्यसमा हाम्रो वस्तुनिष्ठ अनुसन्धान हुन्छ, त्यसैमा हाम्रो प्रमाण सङ्कलन हुन्छ, कतैबाट प्रेसर दबाब आउने भन्ने कुरै हुँदैन। एउटा जहाँसम्म यो अरू कुनै अमुक कुनै आयो त्यो अघि यहाँले नाम भन्नुभयो, अब नाम चाहिँ यसको त्यस्तै त्यस्तै जुर्यो, किनभने मङ्गोलियन हब अफिसियल भन्यो, हो हो त्यहाँ हो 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 हो, अब त्यो कुरा आयो।
त्यसको पर्चामा के के आयो भन्ने पनि हेरौँ एकचोटि। 2025 सालसम्म हिन्दूबाट छोडेर हामी क्रिस्चियन राज्य बनाउँछौँ भन्ने खालको पर्चा उसले सार्वजनिक रूपमा छेरिरहेको छ।
अनि अब एउटा दुइटा चाहिँ नि युट्युबमारुमा एउटा दुइटा च्यानलमा गएर कसैले बोल्यो भने त्यहाँ त्यही मध्येका त्यो नि हामीले पक्राउ गरिसक्यौँ। त्यस कारणले यसमा के हो भन्दाखेरि यसको बिहाइन्डमा के छ यो चाहिँ अनुसन्धानले, गहिरो अनुसन्धान।
हो हो
अब किनभने आजको भोलि हुँदैन यो अनुसन्धान, यो हाम्रो चाहिँ म्याद थप गरेर यसको त हदम्याद छ, हदम्यादभित्र यसको अनुसन्धान हुन्छ।
हो।
अब अनुसन्धान टिम छ, अनुसन्धान अधिकृत छन्, त्यसपछि हामी सरकारी वकिलसँग सँगसँगै अनुसन्धान गर्छौँ, भनेको सरकारी वकिलसँग पनि समन्वय गर्दै उहाँको निर्देशन लिँदै हामी गर्ने भएको हुनाले यसको होल पाटोलाई चाहिँ नि केलाएर नै अनुसन्धान हुन्छ, यस स्वतन्त्रतापूर्वकै हुन्छ। अहिलेसम्म कुनै पनि अनुसन्धान स्वतन्त्रपूर्वक नभएको छैन, नभए त अनुसन्धान नै भएन। किनभने हामीले यस्ता ठुल्ठुला चाहिँ अपराध कर्ममा लाग्ने फरार अब भएका अपराधीहरू अनि अपराध कर्ममा लाग्ने चाहिँ अभियुक्तहरू, आरोपीहरू सबैलाई कानुन दायरामा ल्याउँछ। यहाँ ठुलो सानो हुँदैन, कानुन सबैका लागि बराबर हो। त्यस कारणले यो यहाँले उठाउनु भएको जुन विषय छ यो जेन्युन विषय छ, यस्तो होला कि भन्ने चाहिँ आम चासो छ, न यो हुँदैन। हामी एकदम व्यावसायिक ढङ्गले हाम्रो नेपाल प्रहरीले यसको अनुसन्धान गरिरहेको छ, गर्छ र त्यसमा पनि काठमाडौँ प्रहरी परिसरको एउटा व्यावसायिक टिम, अनुसन्धानको व्यावसायिक टिम, अपराध अनुसन्धानको महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरी परिसर सहित हामी लागेका छौँ। त्यस कारणले जे हो, जे क्राइम गरे हो त्यसमा दायरामा ल्याउनका लागि नै अनुसन्धान त्यसतिर लाग्छ र त्यसमा पर्दा पछाडि जे पनि हुनसक्छ त्यो आवश्यकता अनुसार अनुसन्धानले जे देखाउँछ, जुन वे भन्छ त्यही नै हो। अनुसन्धानमा रहेको विषय भन्नाले मैले धेरै अहिले यहाँ राखिनँ।
ठिक छ। अब केही समय अगाडि चाहिँ यो लकडाउनकै पिरियडमा चाहिँ काठमाडौँमा एउटा विभत्स किसिमको घटना पनि घट्यो। त्यसमा प्रहरी तपाईँको नेतृत्व जुन हाँकिरहनु भएको छ त्यो नेतृत्वले छिटै नै सफलता पनि प्राप्त गर्यो र अभियुक्त चाहिँ यति बेला अनुसन्धानको क्रममै हुनुहुन्छ। अनुसन्धानको क्रममा नेपाल प्रहरीको पत्रकार सम्मेलन चाहिँ तपाईँहरू अब यसको चाहिँ आर्थिक पाटो के छ, अभियुक्त र मृतकको आर्थिक पाटो के हुनसक्छ भन्ने अनुसन्धान गर्दै हुनुहुन्थ्यो। आजको दिनसम्म त्यो मृतक र अभियुक्तको बिचमा कुनै त्यस्तो, मैले गङ्गाउ घटनाको कुरा गर्दैछु, केही देखिन आयो, केही संलग्नता त्यस्तो पाइएको छ आर्थिक रूपमा त्यो घटनामा?
बुझ्यो। अब यसमा यो गम्भीर खालको जघन्य अपराध होइन, विभत्स किसिमको हत्या थियो। त्यसमा महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी साहब र म अपराध महाशाखाको एसएसपी सहितको हाम्रो टिम, कोर टिम हामी बस्यौँ र निर्देशन बमोजिम हाम्रो व्यावसायिकता प्रदर्शन गर्दै हामीले यो एप्रिहेन्ड गऱ्यौँ। सबै हामीले चाहिँ नि इभिडेन्सहरू कलेक्ट पनि गर्न सफल भयौँ र त्यो कुरो अब प्रेस मिटमा आइसकेको छ र अहिले म्याद थप गरेर मुद्दा चलिरहेको अवस्था छ। यहाँले राख्नुभएको आर्थिक पाटो के हो, अर्को पाटो के हो भन्ने जस्ता विषय यी सबै अनुसन्धानका चाहिँ यी सिरा सिरा हुन्। त्यो सिरा सिराका अनुसन्धान हुन्छ। अहिलेसम्मको के के भयो भन्ने विषय अब यो फाइनल अनुसन्धान कम्प्लिट नहुन्जेल अनुसन्धानलाई प्रभाव पर्ने गरी मैले यहाँ राख्न सक्दिनँ। तर यहाँले राख्नुभएको जुन आर्थिक पाटोको कुरा छ, अब पहिला हामीले चाहिँ सर र प्रिलिमिनरीमा हामीले देख्यौँ द्वेष, वैमनस्यता, झगडा र त्यसपछि फेसबुकमा चाहिँ नि उ गरेका कुराहरू थिए, आइसके।
हो हो हो, ती सबै कुराहरू आइसके।
अब यसभन्दा पछि यहाँले उठाउनु भएको कुरा पनि हुन सक्छन्, ती पनि जोडिन सक्छन्, अरू पनि आउन सक्छन्। त्यसलाई हामी सबै यो त्यो इभिडेन्सबाटै फाइल बोल्ने गरी हामी चाहिँ मिसिल कागज तयार गरी अदालतमा पठाइहाल्छौँ। त्यसपछि यहाँहरूलाई थाहा भइहाल्छ। त्यस कारणले मैले अनुसन्धानमा यो यो भयो भनेर अहिले भन्न पनि सक्दिनँ, बोल्न पनि मिल्दैन, यो व्यावसायिकताको कुरा भयो। ती कुरा यहाँले उठाउनु भएको कुरा गम्भीर रूपमा हामीले पनि बुझेका छौँ, त्यो अनुसार अगाडि बढेकै छ।
ठिक छ। अब म तपाईँसँग तपाईँको टिमले जुन किसिमको अलिकति आम जनतालाई आशा जग्ने किसिमका घटनाहरू पनि 13 वर्षपछि अपराधीहरूलाई चाहिँ कानुनी कठघरामा ल्याएको उदाहरणहरू जस्तो त्यो मामा भान्जाको केस चाहिँ तपाईँहरूले 13 वर्षपछि सायद मलाई लाग्छ 13 वर्षपछि त्यो एउटा फाइल तपाईँकै टिममा सायद अनुसन्धान भएको थियो होला। त्यसको अलिकति ब्याकग्राउन्ड भनिदिनु, तपाईँहरू नेपालबाट नभएर त्यो अपराधी चाहिँ सायद भारतबाट पक्राउ गरेर ल्याउनु भएको थियो, त्यसको के ब्याकग्राउन्ड चाहिँ अलिकति भनिदिनु। यो विषयले आम पुलिस अफिसरहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई भोलि बिहान काम गर्न अलिकति इन्करेज पनि हुनसक्छ सायद, मैले त्यो भएर यो तपाईँलाई भनेँ।
हजुर, अब यो अपराध गरिसकेपछि अपराधी कहिले पनि उम्कन पाउँदैन। जुनसुकै कुना गए पनि हामी ल्याउन सक्षम छौँ नेपाल प्रहरी। अब त्यसका लागि हामीले विभिन्न विधि फलो गर्नुपर्ने हुन्छ, विभिन्न कानुनहरू फलो गर्नुपर्ने हुन्छ। ती कुरा हामी गर्दै ल्याउने हो। विगतमा पनि ती प्रयास भएका पनि हुन्, नभएका होइनन्। त्यसो अब आफ्नै भान्जालाई अपहरण गरेर फिरौती पनि लिएर मारेर अनिखेरि त्यसपछि छठ मनाउने किसिमबाट इन्डियामा गएर बसेको अवस्था हो र नेपाल नफर्केको अवस्था हो। कहिले कहिले नेपाल फर्किने, कहिले कहिले सर्लाहीतिर आउने, कहिले कहिले मोरङतिर आउने भन्नेसम्म खबर हामीले प्राप्त गरेकै हो पहिलेदेखि अपराध महाशाखाले। गर्दै गर्दै जाँदा अहिले यस्तो बेला भयो, यो टाइममा पनि इन्डियाबाट त होइन हामीले ल्याएको, यहाँले राख्नुभयो, तर हामीले चाहिँ इन्डियाबाट उनी नेपाल सर्लाही, त्यो त बोर्डर नजिक छ, सर्लाहीमा आउने खबर पाइसकेपछि हाम्रो विशेष टोली तयार थियो। त्यसपछि हामीले पक्राउ गरेर ल्याएर कानुन दायरामा ल्यायौँ। उनी मुख्य अभियुक्त थिए। अहिले चाहिँ नि मुद्दा कोषमा चाहिँ नि अब अदालतबाट पनि जेल बढाइसकेको अवस्था छ। अब यो के हुन्छ भन्दाखेरि निरन्तर प्रयास गर्दा, अनुसन्धानमा निरन्तर प्रयास गर्दा, टिम वर्कमा रहँदा र कोअर्डिनेसन गर्दा, किनभने कोअर्डिनेसनका पार्ट भने विभिन्न तह तबकासँग कोअर्डिनेसन गर्नुपर्छ। हामीले चाहिने जस्तो चाहिँ काउन्टर पार्टकोसँग पनि कोअर्डिनेसन गर्ने हुन्छ। काउन्टर पार्ट भनेको अब नेबरिङ कन्ट्रिजका चाहिँ सेक्युरिटीकाहरूसँग पनि गर्नुपर्ने हुन्छ। तर अहिले काठमाडौँमा बस्दा त यहाँ हाम्रो कोअर्डिनेसन त हुँदैन। तैपनि हाम्रा चाहिँ यहाँ चाहिँ जस्तो प्रहरीको चाहिँ वैदेशिक महाशाखा छ हेडक्वार्टरमा, होइन, त्यो किसिमले त्यस्तै पऱ्यो भने हामी रेड कर्नर नोटिसदेखि लिएर डिभिजन नोटिससम्म जारी गर्छौँ। त्यस्तै गर्नु पऱ्यो भने हामी इन्टरपोलको सहायता पनि लिन्छौँ। धेरै अपराधीहरूलाई हामीले विभिन्न देशबाट लिएर आएका छौँ र यो पनि इन्डियामै बसिराखे पनि नेपाल आएको टाइममा हाम्रो कन्टिन्युस सर्भिलेन्सका कारणले सम्भव भयो, ल्याएर कानुन दायरामा ल्याइयो।
जस्तो अब पछिल्लो समय फेरि त्यो एसिड आक्रमणको कुराहरू पनि नेपाली बजारमा पनि त्यस्तो प्रचलन त्यति लामो थिएन, तर यसको पछिल्लो चरण चाहिँ यो एकदम अलिकति बढी नै भएको जस्तो देखिन्छ। यसमा अपराधीहरूलाई दिइने दण्ड सजाय जरिमानाका कुराहरूमा चाहिँ एउटा संसदकै लेभलमा उठेको कुराहरू चाहिँ अलिकति दण्ड सजायमा कमी हो कि भन्ने किसिमका कुराहरू पनि उठिरहेका हुन्छन्। एउटा पुलिस अफिसरको तर्फबाट तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ? अब हाम्रो यो विषयमा कानुन परिमार्जन गर्नुपर्ने तपाईँहरूको राय, तर्क, सल्लाह, सुझाव के हुनसक्छ?
अब जस्तो तपाईँले एसिडको कुरा राख्नुभयो, अब एसिडको विषयमा के छ भन्दाखेरि पहिला ज्यान मार्ने उद्योगमा मुद्दा चल्थ्यो, उद्योगमा चलाइन्थ्यो भने अहिले एसिडकै चाहिने लागि एसिडजन्य पदार्थबाट चाहिने क्षति भएमा भनेर प्रष्टै चाहिने व्यवस्था छ। अब सो व्यवस्था बमोजिम के छ भने बढीमा मुखको अनुहारको क्षति भएमा चाहिँ 8 वर्षसम्म बढीमा चाहिँ सजाय हुन्छ, अङ्ग अङ्गको त्यसरी दिएको छ त्यसमा। र त्यसपछि औषधि उपचार क्षतिपूर्तिका कुराहरू बोलेको छ। तर यो एसिड चिज चाहिँ यस्तो रहेछ कि एकचोटि त्यो आफ्नो अनुहार क्षति भयो भनेर त्यो 2 लाख 5 लाखको कम्पनसेटले पुग्दैन। यो त वर्षौँभरि मरेको जिउँदो मरे बराबर हुँदो रहेछ। यो धेरै पीडा हुने विषयवस्तु रहेछ। जसरी यो अस्ति त्यहाँ एकजना पीडितको सीतापाइलामा जो घटना घट्यो, त्यसपछि यहाँले अघि उठाउनु भएको जस्तै अब यो कानुन नै अलिक कम छ कि सजाय नै कम छ कि, अब प्रहरीले त के हो भने जति सजाय हुन्छ कानुनमा जे लेखेको हुन्छ त्यही बमोजिम गर्ने हो।
हो हो
यसको अब कानुन परिमार्जनका विषय, यी विषय भनेको चाहिँ अब यो नेसनले बुझ्ने विषय हो र यसमा चाहिँ केही कुराहरू उठेर जस्तो विभिन्न संसदीय समितिहरूमा पनि हामी पनि जान पाएका थियौँ, त्यसमा हाम्रो प्रहरी नेतृत्वसहित म पनि गएको छु।
हो,
र त्यसपछि अहिले यसैलाई मध्यनजर गर्दा त्यहाँ नियमन गर्ने, जस्तो एसिड खुल्लेम खुल्ला बिक्री गर्न नपाउने, बिक्री वितरण डिमान्ड सप्लाईका कुराहरूलाई हेर्ने, कहाँ कहाँ दिनुपर्ने, कसले दिनुपर्ने, नियमन गर्ने, जहाँ पाए त्यहीँ किन्न नपाउने भन्ने एउटा चाहिँ गर्नका लागि त हुन त अहिले गृह मन्त्रालयमा एउटा छ, त्यसको पनि नियमन कार्यविधि छ, अझ त्यसलाई परिमार्जन गरेर जाने विषय।
बिक्री वितरणको कुरा।
र अब त्यहाँ चाहिँ धेरै कुरा त धेरै उठेको छ, अब अहिले धेरै उठ्छ पनि, किनभने कानुनभन्दा ग्याप बढी छ भन्ने आएछ। अब त्यो ग्याप बढीलाई कम गर्नका लागि चाहिँ कानुनै परिमार्जन गर्नु पर्ने हो कि भनेर एउटा चाहिँ इस्यु, बर्निङ इस्यु उठेको छ र त्यसलाई चाहिँ एउटा अध्ययन गरी प्रतिवेदन पेस गर्नका लागि चाहिँ महान्यायाधिवक्ता कार्यालयको नायब महान्यायाधिवक्ताज्यूको अध्यक्षतामा संयोजकत्वमा एउटा टिम छ। त्यो टिममा विभिन्न सरोकारवाला पनि त्यसमा हुनुहुन्छ, गृह मन्त्रालयको सहसचिव लगायत हुनुहुन्छ र त्यसमा नेपाल प्रहरीको तर्फबाट म स्वयं त्यसमा सदस्य छु। हामीले त्यसमा चाहिँ अध्ययन गरिरहेका छौँ। हामीले चाहिँ खालि त्यो अध्ययन प्रतिवेदन बुझाउने हो। र जहाँसम्म लाग्छ अब त्यसमा भएका भनौँ न बढीमा 8 वर्ष मात्रै छ त्यसमा, अब त्यसले पुग्दैन कि। अनि अङ्ग अङ्गको कुरा छ, अङ्ग अङ्गको भनेपछि मुखको मात्रै क्षतिलाई त्यति भएपछि अरू विभिन्न संवेदनशील अङ्गहरूमा भएका क्षति पनि हुन सक्लान् भन्ने आधारमा त्यहाँ चाहिँ हाम्रो अध्ययन भइरहेको हुनाले अहिले चाहिँ जे छ एक्जिस्टिङमा त्यही नै हो। अब त्यसमा अर्को विषय छ जस्तो क्षतिपूर्तिका कुरा, तत्काल उपचारका कुरा, तत्काल राहतका कुरा, यी कुराहरू चाहिँ आउँछ, त्यो चाहिँ भइरहेकै छ।
नयाँ नयाँ नै छ हाम्रो चाहिँ यो मुलुकी अपराधको सम्बन्धमा गरिने दण्ड जरिमाना र कानुनको व्यवस्था हामी भर्खर गरिरहेछौँ धेरै जसो। यसै बिचमा पनि तपाईँहरूलाई यो कानुनको परिपालना गराउने किसिमले अब तपाईँहरूसँग कारबाही, अभियुक्तहरूलाई गर्ने कारबाहीको लागि तपाईँहरूसँग यथेष्ट कानुनहरू छ नेपाल प्रहरीसँग, राज्यले गरिदिरहेछ, तपाईँले कानुनहरू पुग्छ?
हजुर, अब यो कस्तो छ भने अहिले जसरी मुलुकी फौजदारी संहिता 2074 भदौबाट लागू भयो, त्यो लागू भयो भदौबाट 1 गतेबाट लागू भयो, अक्षरशः त्यही कानुन कमासम्म नमिलाई हामी कार्यान्वयन गराउने हो, त्यसमा लागू गरेछ सरकारले, राज्यले तयार गरेको। त्यसमा सबै एड्रेसिङ भएकै अवस्था छ, कानुन पर्याप्तै छ। तर कता कता अलिकति यो अहिले के देखिया छ भन्दाखेरि साइबर क्राइमको विषय अलिक बढी उठेको छ। साइबरका विषय, साइबर एक्ट 2063 को छ, त्यतिले मात्रै नपुगेर अब त्यसमा चाहिँ अलिकति साइबरको ट्रिब्युनलहरू बनाउनेदेखि लिएर साइबरका कुराहरू छन्, साइबरका इन्भेस्टिगेसनका कुराहरू छन्। हामीसँग साइबर ब्युरो त अलरेडी छ अनुसन्धानका, भनेपछि अब जस्तो नेपालभरिका चाहिँ नि साइबर क्राइमका मुद्दा चाहिँ काठमाडौँ अदालतमै दर्ता हुनुपर्ने अवस्था छ होइन। अब त्यसमा साइबरको पनि अहिले त अब साइबर ठगी नै भइरहेको छ, साइबरबाटै ठगी भएको छ अहिले अपराध, हेर्नुहोस् साइबरबाट ठगी भएको छ, स्क्यामहरू आउने ठग्ने, अब ब्याङ्किङ फ्रडहरू हुने, अनलाइन ठगीहरू हुने, त्यसपछि ह्याकिङहरू हुने, ती विविध छन्।
हो हो हो।
अब त्यसलाई अलिकति चाहिँ नि त्यो साइबर कानुनलाई चाहिँ अझै बनाउनु पर्छ कि भन्ने चाहिँ एउटा देखिन्छ हामीले काम गर्दाखेरि। अब त्यसलाई चाहिँ नि जस्तो अहिले हुम्लामा पनि त साइबर अपराध हुन्छ नि, अब जुम्लामा पनि हुन्छ नि, किनभने global is on your hand, हरेकसँग mobile, हरेकसँग ऊ छ, हरेक एउटा सोसियल मिडिया, सोसियल उसमा नेटवर्कमा गाभिनो भएको छ। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति मजबुत गर्नुपर्छ कि भन्ने हो। अन्य कानुन त नेपालको परिप्रेक्ष्यमा कानुन पर्याप्त छ, सोही कार्य बमोजिम नै हामी लाग्ने हो, कानुनले डिटरेन्स गर्ने हो होइन। एउटा जसो भनौँ न अहिले झन्डाको वालाकै कुरा गर्दा 10 जना हामीले चाहिँ नि ल्याएर कठघरामा राखे, के अरे हाम्रो अनुसन्धानमा लिएर आइसकेपछि त अरू बाँकीले त यो त गर्नु हुँदो रहेछ भन्ने त त्यो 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 एउटा चाहिँ त एउटा जनचेतना पनि हो, डिटरेन्स थ्योरी हो यो त।
कसैलाई डरले पनि गर्दैन।
त्यही कारणले यी किसिमबाट पनि छन् र कानुन त अब राज्यले बनाएका कानुन र अनि जुन फौजदारी संहिता 2074 को कुरा छ, त्यो हामी सबै प्रहरी अधिकृतहरूलाई चाहिँ त्यो अनुशिक्षण तालिम पनि भएको छ, सबै प्रहरीहरूलाई तालिम पर्याप्त पाएको छ। त्यो इन्टरेक्सनहरू हुन्छ हाम्रो सरकारी वकिल र प्रहरीको बिचमा, अनुसन्धान अधिकृतको बिचमा समय समय भइरहेका हुन्छ। त्यस कारणले यसलाई यति त्यति असहज छैन, सहज ढङ्गले हामीले वस्तुनिष्ठ अनुसन्धान गर्दै घटित अपराधको कसुर बमोजिमको सजायका लागि त्यो फाइल मिसिल बनाउने काममा चाहिँ हामी लागेकै छौँ।
र अन्त्यमा चाहिँ तपाईँ एउटा नेपाल सरकारको जिम्मेवार प्रहरी अधिकारी, यति बेला देशभरि चाहिँ यो कोरोनाको महामारी कहर चलिरहेको छ, देशभरि निषेधाज्ञाका त्यो जोखिम न्यूनीकरणको लागि सरकारले निषेधाज्ञा जारी गरिरहेछ। आम जनतालाई नेपाल प्रहरीको तर्फबाट तपाईँ एउटा अपराध सम्बन्धी एउटा जिम्मेवारी हेर्ने र पुलिस अफिसरको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ खासमा?
हजुर, अब यो मेरो चाहिँ के छ भने आम नागरिकलाई र अब यो अहिले यो दर्शकहरू जो सुनि बसिरहनु भएको छ उहाँहरूलाई मेरो के अनुरोध छ नेपाल प्रहरीकै तर्फबाट र म एउटा प्रहरी एउटा अपराध महाशाखाको प्रमुखको हिसाबबाट पनि म के अनुरोध गर्न चाहन्छु भने पहिला हामी आफू सुरक्षित हौँ। यो कोरोनाको हिसाबमा कोरोना सङ्क्रमणबाट जोग्यौँ, आफू नै जोग्यौँ। मान्छेमै मात्रै यो बाँच्ने जीवाणु अहिलेसम्म केही नभेटिएको वर्ल्ड वाइड छ यसको कहर, यो कोरोनाको सङ्क्रमण। त्यस कारणले यो सङ्क्रमणमा तपाईँहरूलाई जोगाउनकै लागि भनेरै राज्यले नेपाल सरकारले निर्णय गरेको छ, स्थानीय तहले निषेधाज्ञा जारी गरेको छ। यसलाई पालना गरेर घरभित्रै रहन, प्रहरीको लागि मात्रै मास्क लगाइदिने होइन, आफ्नै लागि हो भन्ने ठान्न, नचाहिने काममा बाहिर ननिस्कन अनि आफू सेफ भएर रहन म चाहिँ अनुरोध गर्दछु। त्यति मात्र नभई अहिले जस्तो चाहिँ अब विभिन्न चाडबाडका नेपालमा विभिन्न चाडपर्व सुरु भएका छन्, जस्तो अहिले आजैबाट भनौँ तिजहरू सुरु भएछ, हरितालिका तिजहरू छन्, अनि त्यसपछि अब धेरै चाडहरू आउँछन्।
हरितालिका तिज आज थियो।
अब यो चाडमा पनि के हुँदो रहेछ भन्दाखेरि पुलिसले देखाएको छैन भइहाल्छ नि नाचौँ बढीलाई भन्दै घर घरमा कोठा कोठामा आफ्नै साथीभाइ त हो नि हामी भनेर त्यो पनि नगरौँ, किनभने यहाँ त डिस्टेन्स मेन्टेन गर्ने भनिएको छ, तर यो पनि देखिन्छ। अब कति ठाउँमा हामी प्रहरी गरेर ननाचिदिनु न भन्न जानुपर्ने, तपाईँहरू यो चाडबाडको अलिकति है यो त कोरोना हो भन्नुपर्ने, अनि पसलहरू नखोल्नुहोस्, तपाईँहरू डिस्टेन्समा बस्नुहोस्, खोल्ने पसलहरू जुन हो त्यो चाहिँ अत्यावश्यक वस्तु सेवा किन्न जाने हो, त्यसमा पनि त्यहाँ चाहिँ लाइनिङ हुन्छ, लाइनमा बस्नुहोस् भन्दाखेरि उहाँहरू लाइनमै नबस्नेको अवस्थाहरू छ। हाम्रो प्रहरी ढोका ढोकामा गएर पसल बन्द गर्नुहोस् न, किन तपाईँ किन लाइन नबस्नु भएको, तपाईँ किन गाडी लिएर आउनु भएको, यसरी चाहिँ तपाईँलाई थाहा छैन भनेर हामीले भनिराख्नुपर्ने, कन्फ्रन्टेसन आउनुपर्ने। किन हामी पनि फेरि प्रहरी पनि हामी प्रभावित हुँदै, प्रहरी पनि त्यही कोरोनाभित्रै रहँदै, हामीलाई पनि कोरोनाले त जोगाउने त होइन, हामीलाई पनि त्यसले चाहिँ हामीले तालिम गरेका छौँ, कोरोना भाग्छ भन्ने त हाम्रो पनि छैन। त्यस कारणले आम नागरिकलाई चाहिँ नि, आम महानुभावलाई चाहिँ म के अनुरोध गर्दछु भने यसबाट हामी सबै जोग्यौँ, हामी आफू जोग्यौँ, परिवार जोगौँ र यो चाडबाड त भोलि पर्सि जति पनि मनाउँला भन्न चाहन्छु।
हस्, धन्यवाद, हाम्रो लागि यो अमूल्य समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, मेरो कुराहरू राख्नु पाएँ। Thank you.
हस्, thank you.